कुनै दृश्यलाई शब्दमा वर्णन गर्छु भन्दा भन्दै शब्द नै नभए जस्तो भइजाँदो रहेछ। कहिलेकाहीँ आफूसँग धेरै कुरा भएर पनि केही नभए जस्तो भइजाँदो रहेछ। कुनै सहरको साँगुरो गल्ली भित्रको अग्लो घरको बाल्किनीमा बसेर गाउँ भनेको बाटोघाटो सुख सुविधाबाट वञ्चित रहेको सुदूरको कुनै कुनाको एक टुक्रो जमिन मात्र हो भनेर वर्णन गरिदिन सक्छन् सहरका मान्छेहरू। तर म गाउँको मान्छे भएर पनि बाटोघाटो सुख सुविधा नपुगेकै कारण जीवित रहेको गाउँको सुन्दरता र परम्परालाई शब्दमा वर्णन गर्न सकिरहेको छैन। काठमाडौँको कोलाहल वातावरणमा भागदौडको जिन्दगी बिताउँदै परदेशको भिजा कुरिरहेको मलाई एक दिन गाउँबाट बाले फोन गर्नुभयो। जनै पूर्णिमाको दिन गाउँमा देउता पुज्ने काम भएकाले त गाउँ आइजा भन्नुभयो। अब बाले भनेपछि नफर्किने त कुरै भएन। देउता पुज्नकै लागि भनेर विभिन्न ठाउँबाट आफन्तहरू गाउँ फर्किने क्रम बढिरहेको थियो। मस्टो देउताको पूजा वैशाखी पूर्णिमा, साउने पूर्णिमा र मङ्सिरे पूर्णिमा हुने भए तापनि साउने पूर्णिमा अर्थात् जनै पूर्णिमाको अघिल्लो दिन वर्षमा एकपटक मात्र पूजा हुने मालिका मन्दिरमा पनि पूजा हुने भएकाले अरू बेलाभन्दा यति बेला गाउँ फर्किनेहरूको सङ्ख्या बढी हुन्छ। जनै पूर्णिमा आउनुभन्दा 2-3 दिन अघि नै गाउँमा पुजिने मस्टो देउताको मूलधामी प्रदीप बुढा, पूर्व राष्ट्रिय सभा सदस्य कमला ओली, हाम्रो हजुरआमा ठुलाबुवा लगायत कैलाली बर्दियादेखि सम्पूर्ण आफन्तहरू पनि गाउँ पुगिसक्नु भएको थियो। जनै पूर्णिमाको अघिल्लो दिन म 8 वर्षपछि माइकाथान अर्थात् गाउँमा पुजिने मालिका मन्दिरमा पनि पुगेँ। जनै पूर्णिमाको दिन बिहानै धामी पुजारी लगायत सबैजना नुहाइधुवाई गरेर मन्दिर जानको लागि तयार भई जहाज भएको घर अर्थात् देउताको घन्टीहरू भएको घरमा भेला हुने चलन छ। सबै भेला भएर मन्दिर जान तयार भएपछि जहाजमा धामीहरूलाई देउता निस्किने रहेछ।
माता की जय, बान्ना की जय, 12 भाइ बण्डाली की जय, 18 भाइ मस्टा की जय, भन्छ बर्मा की जय, कैलाश पर्वत की जय, कक्कर देउला की जय, बैना की जय।
धामीहरूलाई देउता निस्किएपछि मस्टो देउतामा आस्था राख्ने भक्तजनहरूले धामीबाट आशिष लिने र आफूलाई आइपरेको दुःख सुनाउने प्रक्रिया सुरु हुने रहेछ।
मेरो झोपडीमा लाल दाललाई भकाइदिए, केही नमान आज।
केही समयपछि सबैजना मन्दिर जानको लागि जहाजबाट निस्किए। एकछिन धामीहरूले दमाहाको तालमा धामी नाच देखाए। त्यसपछि अघि अघि दमाहा, पछि पछि पुजारी धामी हुँदै भक्तजनहरू मन्दिरको बाटो लागे।
हामीहरूले जहाजदेखि आइरहेको देउतालाई मन्दिर पुगेर रोके अनि आराम गर्न थाले। मन्दिरको कुनातिर भएको भान्साघरमा भक्तजनहरूले ल्याएको दुध, चामल र पिठोहरू जम्मा हुने कार्य सुरु भयो। जम्मा भएको दुधको खिर र पिठोको पुरीहरू पकाएर प्रसाद बनाउने चलन रहेछ। त्यसैले भान्साको काम सबैभन्दा पहिले सुरु हुन्छ। मन्दिर वरपर लामो समयपछि भेट भएका आफन्तहरूसँग गफमा भुलिरहेका आमाहरूको समूह देख्न सकिन्थ्यो। आफ्ना पुर्खाहरूको पालादेखि पुज्दै आएको देउता आफूहरूले मिलेर पुजे जसरी आफ्ना सन्ततिहरूले पनि मिलेर पुज्नुपर्छ भन्नुहुन्छ बुढापाकाहरू।
हामीले यो देउता पुजेका छौँ। अब यो देउता यसरी नै पुज्नुपर्छ, सबै न हाम्रो यो इतिहास हाम्रो राख्नुपर्छ। अब देउता यसरी नै पुज्ने, यस्तो भएन भने सबै हामी भाइ मिलेर देउता पुजेका छौँ। यो तिमीहरू बढाएर लिया बाबु, अब नघटाए जसरी नै हुन्छ देउता पूजा गर्नु। अब हामीले गर्ने हाम्रो यति हो, तिमीहरू छोरा भतिजाहरूले अब देउता निकालिकन बढाइकन लिया, अब जसरी नै हुन्छ राम्रै काम गर्नु।
एकछिनमा धामी नाच सुरु भयो। धामी नाच सकिएपछि आमाहरूले चुट्किला खेल्नुभयो। आफ्नो मनोकामना पुरा भएको खुसी या त आफूले गरेको केही गल्तीको सजाय स्वरूप बलि चढाउन ल्याइएका बोकाहरूलाई पर्छाउने काम सुरु भयो। बोकाको शरीरमा केही चामलका दाना र पानी छर्किँदा बोका मजाले काम्यो भने बलिका लागि तयार भएको मानिने रहेछ। सबै बोकाहरू पर्छाएर सकिएपछि बोकाहरूको बलि दिने तयारी भयो। सबै तयारी पुरा भएपछि मूलधामीलाई देउता निस्किन्छ र कुर्ची जस्तै देखिने पाट फलियोमा भोग खानुका लागि तयार भएर बस्छन्। कसैको केही मनोकामना पुरा भएको खुसियालीमा या त कसैले गरेको केही गल्तीको सजाय स्वरूप कुनै निर्दोष पशुको बलि खाएर हाम्रो देउता कसरी खुसी हुन सक्छन्? हामीले पुज्ने गरेका देउता त्यति कठोर र त्यति निर्दयी छन् जस्तो मलाई त लाग्दैन।